नेपालको सार्वभौमिकतामाथि भारत र चीन एक ठाउँमा बसेर हस्तक्षेप गर्ने दुष्प्रयास गरेका छन्। सुस्तामा भनिहाले 147 वर्ग किलोमिटर त सुस्ता मात्रै मिचिएको छ। अन्त 89 वर्ग किलोमिटर चाहिँ के भने चाहिँ जमिन त अहिले पनि मिचिएको छ। हाम्रो देशको लागि पहिलो कुरा भनेको चाहिँ के हो भन्दा नेपालको राजकीय सत्ता हो। त्यो सत्ता जनताको हातमा छैन, दलालहरूका हातमा छ। मुख्य यहाँको शासन सत्ताको गद्दारी, यहाँको शासन सत्ताको देशद्रोही चरित्र, यहाँको शासन सत्तामा बस्नेहरूका कारणले त्यो हिजोका राजाहरू र आजका चाहिँ के भने दलाल भ्रष्ट शासकहरूका कारणले तत्कालीन अवस्थामा नेकपा एमाले माधव कुमार नेपाल र केपी ओली ज्यान फालेर महाकाली सन्धि गराउनतिर लागे। त्यो के गर्नुपर्छ भनेर केपी ओलीको समितिमा एक सदस्य समिति बनाएको थियो, उनले गर्नुपर्छ भनेर ल्याए र पछि त्यसैले पार्टी विभाजनसम्मको तत्कालीन अवस्थामा पुग्यो, तर सन्धि भयो। शेरबहादुर देउवा प्रधानमन्त्री, रामचन्द्र पौडेल सभामुख, प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री, पशुपति शमशेर जबरा जलस्रोत मन्त्री, द्वारिकानाथ ढुङ्गेल जलस्रोत सचिव, अनि यता एमाले भित्र चाहिँ जबरजस्त चाहिँ के भने अहिलेका सभामुख देवराज घिमिरे, मनमोहन अधिकारीले त्यसमा एमालेको केन्द्रीय समितिको बैठकमा भोट हाल्दिनँ भने हस्पिटल बसे र त्यो वैकल्पिक चाहिँ आएर मनमोहनले कता भोट हाल्थे, तर महाकाली सन्धिको पक्षमा भोट हाल्ने केपी ओली, माधव नेपाल र देवराज घिमिरेहरू समेत मिलेर महाकाली सन्धि भयो। त्यो राष्ट्रघाती सन्धि हो। नेपालको सत्तामा बसेर राजा महेन्द्र, राजा वीरेन्द्र र एमाले, काङ्ग्रेस, राप्रपाहरूले महाकाली त्यो नेपालको सार्वभौमिकताको क्षेत्रमा हस्तक्षेप गर्ने भारतीयहरूलाई बाटो खोलिदिए। त्यही बाटोमा चीन र भारतले एउटा सन्धि पहिलो पटक यो होइन, अहिले होइन पहिलो पटक। त ठाउँमध्ये कालापानीमा 770 वर्ग किलोमिटर मिचिएको छ भने सुस्तामा 147 किलोमिटर मिचिएको छ। त्योदेखि बाहेक 59 ठाउँमा 79 वर्ग किलोमिटर सिमाना मिचिएको छ। आज सरकार के हेरेर बसेको छ? सन् 1800 पहिलो त सुगौली सन्धिले निर्क्योल गर्यो काली नदी पूर्वको नेपालको भूभाग भनेर। त्यस पछाडि सन् 1827, 1856 र 1879मा ब्रिटिस इन्डियाद्वारा प्रकाशित नक्सामा लिम्पियाधुराबाट निस्केको नदीलाई नै काली नदी भनेर पुष्टि गरेको छ। यो चाहिँ त्यहाँदेखि यता के पर्छ, कुटी, गुन्जी, नाभी, कालापानी, लिपुलेक सबै त्यो नेपाली भूभाग हो भन्ने कुरा त्यो नक्साले पुष्टि गर्छ। अर्को एउटा तथ्य छ, सुगौली सन्धि लगत्तै गुन्जीका मानिसले कर कहाँ तिर्ने, पोत कहाँ तिर्ने भनेर ब्रिटिस इन्डिया सरकार समक्ष सोधेछन्। त्यो सोद्धा चाहिँ त्यहाँ के भनिएछ भने यो भूभाग तिमीहरूकोतिर पर्छ, नेपालकोतिर पर्छ, त्यसैले तिमीहरू चाहिँ त्यहाँका भारदार बमशाहलाई भेटेर निर्क्योल गर कहाँ तिर्ने हो भनेर जवाफ पठाएको एउटा तथ्य छ। अर्को तथ्य 1817को जुलाईमा भारतका एक्टिङ चिफ सेक्रेटरी जे आजमद्वारा लेखिएको नेपाललाई लेखेको चिठी छ। त्यो चिठीमा के भनिएको छ भने नेपालतर्फ पर्ने भएकोले त्यो क्षेत्रको चाहिँ भएकोले नेपाल क्षेत्रैतिर चाहिँ के सम्पर्क गर भनेर चाहिँ त्यो क्षेत्रका चाहिँ के मुखियालाई लेखेको पत्रमा छ। भने अर्को 1801को नेपाल इस्ट इन्डिया कम्पनी र 1815को अक्टरलनी अमर सिंहले गरेको सहीले गरेको मलौन सम्झौता र बेलायत शासकहरूले पत्रचारको प्रतिवेदनमा पनि यो कुरा चाहिँ काली नदीको कुरा प्रष्ट छ। अर्को भ्रम छ, काली नदी भनेर चाहिँ कालापानीमै बन्यो नि त भनेर त्यो तिरतिरे खोलालाई काली नदी भनेर इन्डियाले बनायो सेना राखेपछि। अन्तर्राष्ट्रिय नदीको सिद्धान्त छ। अन्तर्राष्ट्रिय नदी सिद्धान्तले के भन्छ भने सबभन्दा ठुलो लामो मूल कहाँ पर्छ त्यसलाई मान्नुपर्छ भनेर। काली नदीको मूल कहीँ पनि छैन, त्यो तिरतिरे खोलाको कालापानी भएको काली नदीको त्यो लिम्पियाधुरा नै देखिन्छ। अर्को एउटा तथ्य तपाईँलाई म बताउँ, त्यो क्षेत्र हाम्रो हो भन्ने कुरा। 2015 सालको निर्वाचनमा, आम निर्वाचनमा गुन्जी, नाभी, कुटीका मानिसले को मतदाता नामावलीमा चाहिँ नेपालको मतदाता नामावलीमा थियो र उनीहरूले मतदान गरेका छन् 15 सालको निर्वाचनमा। 18 सालको जनगणनामा वरिष्ठ सञ्चारकर्मी स्वर्गीय भइसक्नु भएको छ भैरव रिसालले गुन्जी, नाभी र कालापानी क्षेत्रका कुटी क्षेत्रकामा गएर जनगणना गरेको चाहिँ के पुष्टि छ। उहाँले यो तथ्याङ्क अहिले पनि भेट्न सकिन्छ। तर नेपालका शासकहरूले यति तथ्य हुँदाहुँदै पनि हाम्रोमा किन यो कुरा चाहिँ के भने जान सकेन भन्दा नेपालका शासकहरू राजा महेन्द्रदेखि वीरेन्द्र हुँदै ज्ञानेन्द्रसम्मकाहरूले यो हिजो राणादेखि नै त्यो त नक्सा नबनाउने नालायकी छँदै थियो, तर आधुनिक राजनीतिमा चाहिँ के पनि यो काम भएन। 7देखि 17सम्म प्रजातन्त्रका बेला पनि नेपालको नक्सा बनाउने काम भएन। हो, यस हिसाबले शासकहरू नेपालप्रति होइन सत्ताप्रति मात्रै चाहिँ के लालायित भएको नाताले यो घटना घटेको छ। त्यसैले हामी देशभक्त श्रमिक मोर्चा कडाइका साथ भन्छौँ, नेपालको स्वाधीनताका निम्ति, नेपालको सार्वभौमिक रक्षाका निम्ति, नेपालको स्वाभिमानका निम्ति देशभक्तहरूले यो दलाल पुँजीवादी शासन प्रणाली अन्त्य गरेर यसलाई चाहिँ के खारेज गरेर समाजवादी शासन प्रणालीको व्यवस्था गरेपछि मात्रै जनताको प्रतिनिधि त्यहाँ जान्छन् र जनता सचेत हुन्छन् र क्षमता भएका मान्छेहरू कूटनीतिक क्षमतामा, कूटनीतिक पारखीका साथमा हामीले हाम्रा छिमेकी दुईटा छिमेकीहरूसँग नेपालका यी समस्याहरूलाई हल गर्नुपर्दछ।
सिधै विषयवस्तुमा प्रवेश गरौँ। अहिले यो पछिल्लो समय जुन लिपुलेक कालापानीमा चाइना र भारतले जुन व्यापारिक सम्झौता गर्यो भन्ने छ, यसमा तपाईँहरूको मोर्चाको धारणा के हो?
नेपालको दुई छिमेकी मुलुकको अन्तर्निर्भर सम्बन्धको आधारमा राष्ट्रिय नीति बनाउनु पर्छ भन्ने देशभक्त समाजवादी मोर्चालाई यो घटनाले अत्यन्तै संवेदनशील बनाएको छ। दुई छिमेकी देश जुद्धा पनि शासकहरू देशप्रति इमान्दार भएको देशमा दुई छिमेकी मित्रहरू जुद्धा पनि घाटा हुने, मिल्दा पनि घाटा हुने अवस्थाको सिर्जना भएको छ। कालापानी क्षेत्र त्यो सुगौली सन्धिले निर्माण गरेको नेपालको सिमानामा सुगौली सन्धिमा काली पूर्वको भूभाग नेपालको हो भन्ने तथ्य छ। तर आज यति लामो समय बितिसक्दा पनि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रका शासकहरू नेपालको राष्ट्रिय सीमा रक्षा गर्नसम्म असक्षम छन्। यो किन भन्दा दलाल तथा एकल जातीय पुँजीवादी राज्य सत्तामा विदेशीको दलाली गर्दै शासन सत्तामा बस्ने र यो देशका समग्र राष्ट्रियताहरूलाई राष्ट्रिय मूलधारमा ल्याउनुको बदला उत्पीडितहरूलाई झन उत्पीडनमा पार्नका निम्ति यो वा त्यो नामका दलहरूले चलाएको सत्ताले आज नेपालको सार्वभौमिकतामाथि भारत र चीन एक ठाउँमा बसेर हस्तक्षेप गर्ने दुष्प्रयास गरेका छन्। यसमा देशभक्त समाजवादी मोर्चाले छिमेकी दुई मुलुकलाई यो जुन कर्म भएको छ, जुन क्रियाकलाप भएको छ, यसलाई सच्याउनका निम्ति माग गर्दछ।
अब यो जुन घटना घट्यो यो एकैचोटि बङ्ग घटेको त होइन, यो त धेरै लामो समयदेखि क्रमबद्ध रूपमा अहिले अन्तिममा आएर यो परिणाम निस्केको हो नि त। परिणामको पछाडि धेरै कारणहरू हुन्छन्, ती कारणहरू के के हुन्?
म यसमा तिनवटा कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु।
सुरुदेखि अहिलेसम्म
कहिलेबाट कालापानीको क्षेत्रमा समस्या आयो भन्ने कुरा हामीले हेर्नुपर्दछ। जतिखेर मैले एउटा शब्द प्रयोग गर्ने गर्छु, भारतमा गोरा अङ्ग्रेजहरू गएपछि काला अङ्ग्रेजहरू आए, काला अङ्ग्रेजहरूले गोरा अङ्ग्रेजको, मैले किन यो शब्द प्रयोग गरिरहेको छु भने औपनिवेशिक चिन्तन कायम रह्यो स्वतन्त्रता पछि पनि। त्यसैले त्यो अङ्ग्रेजको औपनिवेशिक चरित्र भारतीयहरूलाई पनि त्यही आएको हुनाले म काला अङ्ग्रेजहरू भन्ने गर्छु। काला अङ्ग्रेजहरू आएपछि नै कालापानी क्षेत्रलाई आँखा गाड्ने काम गरेको तथ्यले बताउँछ। त्यसमा पनि भारत र चीनको बिचमा सन् 1962को युद्ध भयो। त्यो युद्ध भएपछि भारतीय सेना कालापानीमा बस्यो। त्यो बेलामा नेपालको राष्ट्रिय राजनीति कहाँ थियो भन्दा बहुदलीय संसदीय प्रजातन्त्रमाथि राजा महेन्द्रले हस्तक्षेप गरेर आफ्नै नेतृत्वमा रहेको सरकार थियो।
बनाएको थिए। हो, त्यो बेलामा हस्तक्षेप भयो। हस्तक्षेप मात्रै भएन, एउटा तथ्य यस्तो आयो, तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले राजा महेन्द्रलाई त्यहाँ सेना राख्न दिनका निम्ति पत्र लेखेका थिए। तर त्यो पत्र न त्यसको जवाफ दिए महेन्द्रले, न सेना हटाउने काम नै गरे। त्यो कुराको खुलासा चाहिँ राजा महेन्द्रको प्रत्यक्ष कार्यकारी प्रमुख भएको बेलाका गृहमन्त्री विश्वबन्धु थापाले उजागर गरेका छन्। अब महेन्द्रले किन त्यहाँ नेपालको सार्वभौमिकतामा भारतीय सेना आउँदा पनि चुप लागे भन्दा उनीले सत्ता स्वार्थका निम्ति सम्झौता गरे। त्यसैले राजा चाहिँ महेन्द्र चाहिँ राष्ट्रवादी थिए भन्ने कुरा भ्रम हो। एउटा त्यहाँबाट सुरुवात हुन्छ। दोस्रो, 28 सालदेखि 31 सालसम्ममा भारतीय सेनाहरू नेपालमा थिए, उत्तरी चेकपोस्टबाट सेनाहरू हटाइयो। त्यो अन्तिममा 31 सालमा सम्ममा हटाइएको छ। त्यतिखेर कालापानीको विषय नै उठेन। जतिखेर राजा वीरेन्द्र राजा थिए र पछिल्लो कालमा हटाउँदा कीर्तिनिधि विष्ट चाहिँ प्रधानमन्त्री थिए, त्यो हटेन। किन हटेन? उनीलाई त्यो भारतीयहरूसँग गुलामी गर्नु नै रहेछ। जतिसुकै राष्ट्रवादी भने पनि राजाको राष्ट्रवाद चाहिँ सत्ता सिवाय केही पनि हुँदैन। त्यो सत्ताले मुलुक कहाँ पुर्याइरहेको छ। तेस्रो चाहिँ बहुदलीय व्यवस्था आएपछि, जसरी मैले फेरि पनि दोहोऱ्याएँ, बहुदलीय व्यवस्था आएपछि सुगौली सन्धिले भनेको काली पूर्वको नेपाल भनेपछि काली चाहिँ नेपालको हो भनेर बुझ्नुपर्दछ। कृष्णप्रसाद भट्टराईले महाकाली नदी साझा नदी भनेर पहिले भने, पछि गिरिजाप्रसाद कोइरालाले टनकपुर सन्धि गरे। टनकपुर सन्धि राष्ट्रघाती हो भन्ने कुरा ठहर भएपछि, असंवैधानिक हो भन्ने ठहर भएपछि टनकपुरलाई वैधानिकता बनाउनका निम्ति एकीकृत पञ्चेश्वर परियोजना, महाकाली सन्धिका नाममा चर्चित परियोजना प्रस्ताव गर्यो। त्यो परियोजनामा पास गर्नका निम्ति नेकपा एमाले पास गर्नुपर्छ। नेकपा एमाले सहयोग नगरी दुई तिहाईले पास गर्नुपर्ने भएको नाताले, संवैधानिक व्यवस्था भएको नाताले नेकपा एमाले नलागिकन हुँदैन थियो। तत्कालीन अवस्थामा नेकपा एमाले माधव कुमार नेपाल र केपी ओली ज्यान फालेर महाकाली सन्धि गराउनतिर लागे। त्यो के गर्नुपर्छ भनेर केपी ओलीको समितिमा एक सदस्य समिति बनाएको थियो, उनले गर्नुपर्छ भनेर ल्याए र पछि त्यसैले पार्टी विभाजनसम्मको तत्कालीन अवस्थामा पुग्यो, तर सन्धि भयो। शेरबहादुर देउवा प्रधानमन्त्री, रामचन्द्र पौडेल सभामुख, प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री, पशुपति शमशेर जबरा जलस्रोत मन्त्री, द्वारिकानाथ ढुङ्गेल जलस्रोत सचिव, अनि यता एमाले भित्र चाहिँ जबरजस्त चाहिँ के भने अहिलेका सभामुख देवराज घिमिरे, मनमोहन अधिकारीले त्यसमा एमालेको केन्द्रीय समितिको बैठकमा भोट हाल्दिनँ भने हस्पिटल बसे र त्यो वैकल्पिक चाहिँ आएर मनमोहनले कता भोट हाल्थे, तर महाकाली सन्धिको पक्षमा भोट हाल्ने केपी ओली, माधव नेपाल र देवराज घिमिरेहरू समेत मिलेर महाकाली सन्धि भयो। त्यो राष्ट्रघाती सन्धि हो। त्यो महाकाली सन्धि गर्दा महाकालीको शिर कहाँ हो भन्ने कुरा टुङ्गो नलागिकन महाकाली सन्धि हो। त्यस कारणले नेपालको सत्तामा बसेर राजा महेन्द्र, राजा वीरेन्द्र र एमाले काङ्ग्रेस राप्रपाहरूले महाकाली त्यो नेपालको सार्वभौमिकताको क्षेत्रमा हस्तक्षेप गर्ने भारतीयहरूलाई बाटो खोलिदिए। त्यही बाटोमा चीन र भारतले एउटा सन्धि पहिलो पटक यो होइन, अहिले होइन, पहिलो पटक 2057 सालमा ज्ञानेन्द्रको प्रत्यक्ष के अरे ज्ञानेन्द्रको शासन, त्यो शेरबहादुर देउवा प्रधानमन्त्री र एमालेको सरकार भएको बेला
होइन, 57मा त वीरेन्द्रै थियो नि, 58मा
थिएन, ए 57 वीरेन्द्र थिए। त्यो बेलामा तपाईँको चाहिँ त्यहाँ एउटा सन्धि जुन सीमा चीन र भारतले आफ्ना सीमाको नक्सा साटासाट गरे। त्यो सीमाको नक्सा साटासाट गर्दा भारतले कालापानी क्षेत्रलाई भारतको नक्सामा हाल्यो, चीनले पनि प्रस्तुत गरेको नक्सामा नेपालको हो भनेर उसले ल्याउन सकेन र त्यहाँ चाहिँ भारत र चीनको मिलेभगत भयो। पछि त्यो 57 मङ्सिरमा हो, 57 माघमा भारतीय सहायक विदेश मन्त्री आउँदा नेपालको पक्षले त्यसलाई आपत्ति जनायो। तत्काल त्यतिखेर गलत भएपछि नोट दिने चलन हुन्छ, कूटनीतिक नोट दिने चलन हुन्छ अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धमा। त्यो कूटनीतिक नोट दिएन, तर पछि आउँदा राख्दा भारत चिनिया पक्षले त्यसलाई चाहिँ हामी यसलाई सच्याउँछौँ भन्यो। तर त्यस पछाडि नेपाल पक्ष कहीँ बोलेन, पहल गरेन, नेपाल सरकार गरेन, त्यो हुँदै थियो। त्यस पछाडि फेरि 61 सालमा ज्ञानेन्द्रको एकल सत्ता भएको बेलामा चिनिया प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीले कालापानी क्षेत्रलाई व्यापारिक केन्द्र बनाउने भनेर चाहिँ के भने त्यहाँ दिल्लीमा भएको सम्झौतामा त्यो कुरा आयो। ज्ञानेन्द्रको शाही सत्ता कालमा त्यो विषयमा केही पनि बोलेन। कूटनीतिक भारतलाई पनि चीनलाई पनि कसैले कूटनीतिक नोट पनि आपत्ति पनि जनाएन। त्यसको परिणामस्वरूप फेरि 72मा चाहिँ त्यही क्षेत्रमा कालापानी क्षेत्रका बारेमा फेरि सम्झौता भयो र त्यतिखेर चाहिँ गणतान्त्रिक संविधान आइसकेको थियो। सुशील कोइरालाको सरकारले आपत्ति जनायो, कूटनीतिक नोट दियो र भारत भ्रमणको तय भइसकेको पनि सुशील कोइरालाले भारत भ्रमणलाई त्यागे। त्यो विषयलाई लिएर उनी एउटा देशभक्त चाहिँ के भने काङ्ग्रेसभित्रको देशभक्त चाहिँ प्रधानमन्त्रीको रूपमा देखिया छ। पछि 76मा फेरि भारतले नक्सा सार्वजनिक गर्यो। नक्सा सार्वजनिक गर्दा त्यो क्षेत्र सबै गरेर नयाँ नक्सा सार्वजनिक गर्दा त्यहाँ चाहिँ के भने नेपालको त्यो भूभाग कालापानी क्षेत्र लगायतका भूभाग चाहिँ भारतको पक्षमा पार्यो। व्यापक विरोध भएपछि केपी ओली प्रधानमन्त्री थिए, संसदबाट त्यो नयाँ नक्सा जारी गर्ने सरकारले निर्णय गर्यो, त्यसलाई संसदबाट पास गरेर संविधानमा पनि समावेश गर्यो। तर त्यसको पहलकदमी के भयो त? त्यस पछाडि चीनसँग कति पहलकदमी भयो, भारतसँग कति पहलकदमी भयो, एउटा पनि पहलकदमी भएको छैन, कूटनीतिक पहल भएको छैन। मात्रै नेपाली जनतालाई जसरी राजा महेन्द्र, राजा वीरेन्द्र र ज्ञानेन्द्रसम्मले त्यो विषयमा चाहिँ के भने अनदेखा गरेर भारत र नेपालीको भूमिलाई बचाउनेतिर एक इन्च पनि उनीहरूले काम गरेनन्, त्यसै गरी केपी ओलीले पनि नक्सा सार्वजनिक गर्ने कामभन्दा केही पनि गरेनन्। आज त्यसकै पछिल्लो कडी अहिले चाहिँ के भने भदौ 4 गते जुन 12 बुँदे सहमति भयो, 12 बुँदे सहमतिको बुँदा नम्बर 9 मा यो चाहिँ कालापानी क्षेत्रमा यसलाई व्यापारिक केन्द्र र आवागमनको केन्द्र बनाउने भन्ने निर्णय गरे। त्यो त्यसकै निरन्तरताको रूपमा आएको छ। हो, यो सच्याउनका निम्ति नेपाल, भारत र चीन सरकारलाई हामी अपिल गर्दछौँ, आग्रह गर्दछौँ र यो गलत भएको छ र नेपालले कूटनीतिक पहल गर्नुपर्दछ। यदि भारत र चीन सच्याउन लागेन भने नेपाल सरकार अन्तर्राष्ट्रिय अदालतसम्म जानका निम्ति आँट गर्नुपर्दछ भन्ने हाम्रो धारणा छ। यसमा म एउटा विषय थप्छु तपाईँलाई। यो नेपाल र आफ्नो झोला पहिले आफूले बाँध्नुपर्छ। नेपालका शासकहरू नेपाली भूभाग आज नेपालमा 1880 किलोमिटरको नेपाल भारतको सिमानामा 91 ठाउँमा 71 ठाउँमा भारतले नेपालको सिमाना मिचेको छ। 71 ठाउँमध्ये म तपाईँलाई यो तथ्याङ्क तलमाथि हुनुहुँदैन भनेर म केही हेर्दै 71 ठाउँमध्ये कालापानीमा 770 वर्ग किलोमिटर मिचिएको छ भने सुस्तामा 147 किलोमिटर मिचिएको छ। त्योदेखि बाहेक 59 ठाउँमा 79 वर्ग किलोमिटर सिमाना मिचिएको छ। आज सरकार के हेरेर बसेको? आज किन कूटनीतिक पहल गर्न सकेन? हामीले सबभन्दा ठुलो कुरा भनेको कूटनीतिक पहलले मात्रै हाम्रा समस्याहरू हल गर्छ। भारतको विरोध गर्नु राष्ट्रवाद होइन। भारतीयहरूसँग चाहिँ भारतले सीमा मिचेको छ, चीनले पनि केही ठाउँमा सीमा मिचेको छ, सङ्घसभाका केही ठाउँमा र हुम्लाहरूमा केही ठाउँमा सीमा मिचेको छ भन्ने आएको छ। त्यसलाई किन क्लियर पार्दैन? नेपाली जनताहरू कहिले चाहिँ एकखालेहरू चीनले सीमा मिचेको मात्रै चर्का कुरा गर्छन्, एकखालेहरू भारतले चाहिँ सीमा मिचेको कुरा गर्छन्, तर अहिले तिनै दलहरू चाहिँ अहिले सत्तामा छन्। आज किन हाम्रो सिमानालाई दुरुस्त बनाउन सक्दैनन्? सिमाना पनि दुरुस्त बनाउन नसक्नेहरूका कारणले आज यो समस्या भएको छ। यही बिचमा अर्को एउटा म तपाईँलाई 32 सालको एउटा घटना म तपाईँलाई बताउँछु। नेपालको नक्सा आफ्नो देशको नक्सा 32 सालमा बनायो, विक्रम 2032 साल नेपालको नक्सा, नेपालले बनाएको नक्सा 32 सालमा, 32 सालमा 2032 सालमा।
यो हाम्रो नेपालको नक्सा विक्रम सम्वत 2032 साल होइन,
त्योभन्दा अगाडि नेपालले आफ्नो नक्सा बनाएको थिएन,
विक्रम सम्वत 2032 सालमा के महिना?
2032 सालमा बनायो। महिना त होइन, लामो लाग्यो, 32 साल हो। अब यो कति छ, त्यसमा एउटा घटना छ त्यही कालापानीको क्षेत्रमा। त्यो कालापानीको क्षेत्रमा के भयो भने नक्सा बनाउने बेलामा भारतीय सेना आएर बसिसकेको छ त्यहाँ त कालापानीमा। अब कहाँ बनाउने भन्ने चाहिँ नापी विभागमा विवाद भयो। विवाद भइसकेपछि नापी विभागले सोध्ने कसलाई भन्दा तालुकदार मन्त्रालय, भूमि सुधार मन्त्रालय। भूमि सुधार मन्त्रालय चुपचाप बस्यो, ताकेता गर्यो नापी विभागले। त्यो ताकेता गर्दै गरेपछि भूमि सुधार मन्त्रालयले राजदरबारमा पठायो, त्यहाँ फेरि चुपचाप बस्यो। फेरि नापीले भूमि सुधार मन्त्रालयलाई भनेपछि होइन दरबारमा गएको छ भने दरबारमा ताकेता गरेर नापी विभाग, दरबारले को ताकेतापछि जङ्गी अड्डामा पठायो त्यो फाइल। त्यो जङ्गी अड्डाले पनि ढिलो गरेपछि ताकेता गरेपछि जङ्गी अड्डाले के निर्देशन गर्यो भने लिम्पियाधुरा होइन कालापानी लिपुलेकलाई आधार मानेर चाहिँ नक्सा बनाउनु अहिले पछि अध्ययनपछि लिम्पियाधुरासम्म जानुपर्छ भनेर त्यहाँ पनि चाहिँ के राजा वीरेन्द्रको पालामा चुकेको छ नेपाल। तर म त्यो त्यसो भए के त्यही लिम्पियाधुरा मात्रै हो त भन्दा केही तथ्यहरू म चाहिँ नेपालको सिमानाको, नेपालको काली नदी लिम्पियाधुरा नै नेपालको सिमाना हो भन्ने म केही त तपाईँहरूलाई तथ्यहरू छन्, त्यो तपाईँको सञ्चार माध्यम मार्फत आम नेपाली जनताको बिचमा र दुनियाँलाई म बताउन चाहन्छु। सन् 1800 पहिलो त सुगौली सन्धिले निर्क्योल गर्यो काली नदी पूर्वको नेपालको भूभाग भनेर। त्यस पछाडि सन् 1827, 1856 र 1879मा ब्रिटिस इन्डियाद्वारा प्रकाशित नक्सामा लिम्पियाधुराबाट निस्केको नदीलाई नै काली नदी भनेर पुष्टि गरेको छ। यो चाहिँ त्यहाँदेखि यता के पर्छ, कुटी, गुन्जी, नाभी, कालापानी, लिपुलेक सबै त्यो नेपाली भूभाग हो भन्ने कुरा त्यो नक्साले पुष्टि गर्छ। अर्को एउटा तथ्य छ, सुगौली सन्धि लगत्तै गुन्जीका मानिसले कर कहाँ तिर्ने, पोत कहाँ तिर्ने भनेर ब्रिटिस इन्डिया सरकार समक्ष सोधेछन्। त्यो सोद्धा चाहिँ त्यहाँ के भनिएछ भने यो भूभाग तिमीहरूकोतिर पर्छ, नेपालकोतिर पर्छ, त्यसैले तिमीहरू चाहिँ त्यहाँका भारदार वंशालाई भेटेर निर्क्योल गर कहाँ तिर्ने हो भनेर जवाफ पठाएको एउटा तथ्य छ। अर्को तथ्य 1817 को जुलाईमा भारतका एक्टिङ चिफ सेक्रेटरी जे आजमद्वारा लेखिएको नेपाललाई लेखेको चिठी छ। त्यो चिठीमा के भनिएको छ भने नेपालतर्फ पर्ने भएकोले त्यो क्षेत्रको चाहिँ भएकोले नेपाल क्षेत्रैतिर चाहिँ के सम्पर्क गर भनेर चाहिँ त्यो क्षेत्रका चाहिँ के मुखियालाई लेखेको पत्रमा छ। भने अर्को 1801 को नेपाल इस्ट इन्डिया कम्पनी र 1815 को अक्टरलनी अमर सिंहले गरेको सहीले गरेको मलौन सम्झौता र बेलायत शासकहरूले पत्रचारको प्रतिवेदनमा पनि यो कुरा चाहिँ काली नदीको कुरा प्रष्ट छ। अर्को भ्रम छ, काली नदी भनेर चाहिँ कालापानीमै बन्यो नि त भनेर त्यो तिरतिरे खोलालाई काली नदी भनेर इन्डियाले बनायो सेना राखेपछि। अन्तर्राष्ट्रिय नदीको सिद्धान्त छ। अन्तर्राष्ट्रिय नदी सिद्धान्तले के भन्छ भने सबभन्दा ठुलो लामो मूल कहाँ पर्छ त्यसलाई मान्नुपर्छ भनेर। काली नदीको मूल कहीँ पनि छैन, त्यो तिरतिरे खोलाको कालापानी भएको काली नदीको त्यो लिम्पियाधुरा नै देखिन्छ। अर्को एउटा तथ्य तपाईँलाई म बताउँ, त्यो क्षेत्र हाम्रो हो भन्ने कुरा। 2015 सालको निर्वाचनमा, आम निर्वाचनमा गुन्जी, नाभी, कुटीका मानिसले को मतदाता नामावलीमा चाहिँ नेपालको मतदाता नामावलीमा थियो र उनीहरूले मतदान गरेका छन् 15 सालको निर्वाचनमा। 18 सालको जनगणनामा वरिष्ठ सञ्चारकर्मी स्वर्गीय भइसक्नु भएको छ भैरव रिसालले गुन्जी, नाभी र कालापानी क्षेत्रका कुटी क्षेत्रकामा गएर जनगणना गरेको चाहिँ पुष्टि छ। उहाँले यो तथ्याङ्क अहिले पनि भेट्न सकिन्छ। तर नेपालका शासकहरूले यति तथ्य हुँदाहुँदै पनि हाम्रोमा किन यो कुरा चाहिँ के जान सकेन भन्दा नेपालका शासकहरू राजा महेन्द्रदेखि वीरेन्द्र हुँदै ज्ञानेन्द्रसम्मकाहरूले यो हिजो राणादेखि नै त्यो त नक्सा नबनाउने नालायकी छँदै थियो, तर आधुनिक राजनीतिमा चाहिँ के पनि यो काम भएन। 7देखि 17सम्म प्रजातन्त्रका बेला पनि नेपालको नक्सा बनाउने काम भएन। हो, यस हिसाबले शासकहरू नेपालप्रति होइन सत्ताप्रति मात्रै चाहिँ के लालायित भएको नाताले यो घटना घटेको छ। त्यसैले हामी देशभक्त श्रमिक मोर्चा कडाइका साथ भन्छौँ, नेपालको स्वाधीनताका निम्ति, नेपालको सार्वभौमिक रक्षाका निम्ति, नेपालको स्वाभिमानका निम्ति देशभक्तहरूले यो दलाल पुँजीवादी शासन प्रणाली अन्त्य गरेर यसलाई चाहिँ के खारेज गरेर समाजवादी शासन प्रणालीको व्यवस्था गरेपछि मात्रै जनताको प्रतिनिधि त्यहाँ जान्छन् र जनता सचेत हुन्छन् र क्षमता भएका मान्छेहरू कूटनीतिक क्षमतामा, कूटनीतिक पारखीका साथमा हामीले हाम्रा छिमेकी, दुईटा छिमेकीहरूसँग नेपालका यी समस्याहरूलाई हल गर्नुपर्दछ। आज कालापानीको मात्रै कुरा भएन नि, चीन र भारतको रहेर कालापानीको कुरा मैले सुस्तामा भनिहालेँ, 147 वर्ग किलोमिटर त सुस्ता मात्रै मिचिएको छ। अन्त 89 वर्ग किलोमिटर चाहिँ के चाहिँ जमिन त अहिले पनि मिचिएको छ खोइ आज। त्यसैले नेपालका शासकहरू दलाली गर्न र नेपाली जनताहरूलाई ढाँटेर चाहिँ के भित्र सुलह गर्ने, दूतावासमा धाउने चाहिँ अवैध ढङ्गले गुप्तचरहरूलाई प्रधानमन्त्रीको क्वार्टरमा बोलाउने विदेशी गुप्तचरहरूलाई, तर चाहिँ के अनि नेपाली जनता देखाउनलाई उनीहरूको विरोध गर्ने, सुलह गरेर सत्तामा गएको हुनाले उनीहरूको कारणले, यो सत्ताका कारणले पदार्थ प्रमुख कुरा हुन्छ। हाम्रो देशको लागि पहिलो कुरा भनेको चाहिँ के हो भन्दा नेपालको राजकीय सत्ता हो। त्यो सत्ता जनताको हातमा छैन, दलालहरूका हातमा छ। दलालहरूको हातमा भएको यो सत्तालाई जनताको हातमा ल्याउनका निम्ति हामीले आग्रह गरेका छौँ, हामीले प्रस्ताव गरिरहेका छौँ समाजवादी निर्वाचन प्रणालीको माध्यमबाट जनताका प्रतिनिधिहरू त्यहाँ जाने र लोकतन्त्रको चाहिँ के अभ्यासलाई पूर्ण रूपमा गरेर शासकहरू, देशभक्त शासकहरूलाई, देशभक्तहरूलाई शासन सत्तामा पुर्याउनु पर्दछ। त्यसैले अहिले हामीले भनेका छौँ यो देशमा 5 जनवर्ग, जाति, जात जाति, वर्ग, लिङ्ग, क्षेत्र र देशभक्तहरू समेत चाहिँ के यो दलाल पुँजीवादी एकल जातीय सत्ताले चाहिँ आज उत्पीडनमा पारेको हुनाले त्यसका विरुद्धमा आज जनता आएर मात्रै, जनता सडकमा आएर यो सत्तालाई फ्याँकेर नयाँ सत्ता निर्माण गरेर मात्रै नेपालको सार्वभौमिकता रक्षा गर्न सकिन्छ। हामी हाम्रो ठाउँबाट राजनीतिक तहबाट पनि, जनताको तहबाट, दुई छिमेकी मुलुकका जनताको तहबाट पनि कूटनीतिक पहलका निम्ति चाहिँ के हामी लाग्दैछौँ। यसका निम्ति हामी यो पहल कदमीमा छौँ कि दुई छिमेकी अन्तर्निर्भर राष्ट्रिय पोलिसीले मात्रै यो देशलाई चाहिँ के समृद्ध बनाउन सकिन्छ। पश्चिम सुगौली सन्धिदेखि एमसिसीसम्म आउँदा पश्चिमी साम्राज्यवादले नेपाललाई घुँडा टेकाउने काम गरिरहेको छ। त्यो भनिरहँदा दुई छिमेकी मुलुकले यो कुरा बुझ्नुपर्दछ। यो कुरामा हामी फेरि पनि अपिल गर्न चाहन्छौँ। तर मुख्य यहाँको शासन सत्ताको गद्दारी, यहाँको शासन सत्ताको देशद्रोही चरित्र, यहाँको शासन सत्तामा बस्नेहरूका कारणले त्यो हिजोका राजाहरू र आजका चाहिँ के दलाल भ्रष्ट शासकहरूका कारणले यो अवस्था आएको नाताले हामी यो दलाल तथा एकल जातीय पुँजीवादी सत्ताको ध्वंस गरेर जनताको सत्ता निर्माण गरेर दुई छिमेकी मुलुकहरूसँगको जनता हुँदै सरकारहरूसँगको चाहिँ के सम्बन्धले यो अहिले भएको समस्यालाई हल गर्नुपर्दछ। त्यसका निम्ति देशभरका देशभक्तहरू, जनप्रिय नागरिकहरू नयाँ यो सत्ताबाट आशा नगरौँ। अहिले सुनिरहेको छ, यति हुँदा पनि केपीओलीले कूटनीतिक नोट शुद्ध चाहिँ किन उसले नदिने। हामीले त नैतिकता हुन्थ्यो भने यस्तो अवस्थामा चीन र भारतको भ्रमण रोकेर उनीहरूलाई चेतावनी दिनुपर्थ्यो र कूटनीतिक पहल गर्नुपर्थ्यो। अहिले त्यहाँ जानुभन्दा अगाडि कहिले बोलाइदियोस् र जाउँ भन्ने मानसिकताबाट, दलाली गर्नका निम्ति जाउँ भन्ने मानसिकताबाट रहेका केपी ओली जस्ता महाकाली सन्धि गरेर देशलाई राष्ट्रघात गर्ने शेरबहादुर जस्ता मान्छेहरूबाट नयाँ आशा गर्न सकिँदैन। त्यसका निम्ति विकल्पमा गएर नयाँ आधारमा नयाँ राष्ट्रिय एकीकरणको माध्यमबाट, नयाँ नेपाल निर्माणको माध्यमबाट हिजो भएका सम्पूर्ण असमान सन्धिहरू खारेज गर्दै असमान सन्धिले चाहिँ के हाम्रा गुमेका भूभागहरू फिर्ता ल्याउनका लागि समेत नयाँ अवस्थाको सिर्जना गर्नका निम्ति म तपाईँको सञ्चार माध्यमबाट अपिल गर्न चाहन्छु।
हवस्, धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर प्रदान गर्नुभयो।
हस्, thank you.